मैले मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा सुतेको चिजलाई जगाउने प्रयास गर्नुभएको छ। हाम्रो कामै भनेको सुत्नेलाई जगाउने हो। यो किन सुते रहेछ यो विधेयक भन्दाखेरि सरसर्ती हेर्दाखेरि यो सुत्ने चाहिँ यो विधेयक सुताउने कारण चाहिँ के रहेछ भने एउटा कारण रहेछ। त्यसमा चाहिँ व्याख्यामा चाहिँ के रहेछ भने नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सुरक्षाका निमित्त कुनै व्यक्ति, संस्था वा सार्वजनिक संस्था भन्ने शब्द प्रयोग भएको रहेछ। र यसमा चाहिँ कसरी व्याख्या गरियो भने मैले समाचारहरू पढेको चाहिँ मलाई याद आइरहेछ झलझल्ती, व्यक्तिको गोपनीयतासँग जोडिन सक्छ र व्यक्तिको चाहिँ गोपनीयता भङ्ग हुन सक्छ भन्ने व्याख्या गरेर यो चाहिँ विधेयकलाई सुताएको मैले चाहिँ पाएँ। र यो खासमा चाहिँ यो प्रधानमन्त्री वा मन्त्री परिषदको कार्यालयमा रहनेछ भन्ने मुद्दै होइन। र यो हाम्रो संविधानले, अन्तर्राष्ट्रिय कानुनले र गोपनीयता सम्बन्धित हकको 2075ले त हाम्रो गोपनीयता त कायम रहन्छ नै। यो चाहिँ विधेयक आउनको कारण मलाई के लाग्छ भने नेपालको स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका लागि चाहिँ यो विधेयकलाई हामीले जगाउने प्रयास गरेका हौँ भन्ने मलाई लाग्छ। त्यसैले सम्मान्य मन्त्रीज्यूले ल्याउनु भएको, मान्य मन्त्रीज्यूले ल्याउनु भएको यो विधेयकको समर्थन गर्न चाहन्छु सर। मलाई लाग्छ यो मुल्की फौजदारी संहिता 2074 आउँदाखेरि हामी जासुसी ऐन 2018 पनि खारेज गरिसक्यौँ। म माननीय मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, हामी विशेष सेवा ऐन 2042 को यो विधेयक सुतेको विधेयकलाई जगाइरहँदा हामी प्रति जासुसी काउन्टर स्पाइनोजको कुरा गर्ने कि नगर्ने भन्ने चाहिँ प्रमुख कुरा हो। किनभने अहिले चाहिँ हामी काउन्टर इन्टेलिजेन्सका कुराहरू चाहिँ हामी बढी कुरा संसारमै देखिरहेको छौँ। अघि एकजना मान्यजीले भन्नुभयो अब गोला र बारुदले लड्ने होइन कि सूचनाले लड्ने हो। त्यसैले मैले मान्य मन्त्रीज्यूलाई यो विधेयक सँगसँगै अब काउन्टर स्पाइनोजको कुरा पनि हामीले गर्नुपर्छ। किनभने हाम्रो स्वाधीनता, हाम्रो भौगोलिकता, हामी किनभने अहिले भू राजनीतिको चपेटामा पर्ने पनि सम्भावना बढिरहेका कारण यो सँगसँगै यो सुतेको विधेयक सँगसँगै अब जासुसी ऐन 2018 त खारिज भइसक्यो मुल्की अपराध संहिता आउँदाखेरि यसका कुरा पनि र यसका बारेमा पनि छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।